बहिनी यहाँ सबै पुरा लाइन लाइन लाउँदैछ। यो कहाँको पानी हो केटा?
लुगा चाहिँ
भालु बाँसेको हो? ठुलो रहेछ।
दादा, मैले झल्ला कपडा लगाएको छु।
यति राम्रा कपडा छन्, चकाचक छन्। आन्द्रा केलाउँदै हो जेठी?
आन्द्रा केलाएको अहिले हात गङ्ग्रेर चलाउनु नै सकेन, चिप्लेर चिप्लेर।
भाउजू त फेरि उतातिर फर्केको फर्के, नहेर्ने ठिकै छ नि त। आन्द्रा चाहिँ यस्तो बवाल हुन्छ है गाइजहरू। आन्द्रा आमा। ओ भान्जालाई पनि जाडो भएछ।
ढल्नु होला।
हेलो भनिदिनु त भाउजू एकचोटि, हाई भनिदिनु न हौ।
त भरै लगाइराखेको।
भरे त होइन।
नानी बस्ती बस्ती गाउँघरको छोरी मान्छे यस्तो स्ट्रगल गर्छ भन्ने हुन्छ नि दाजु।
अनि ए त्यो हाम्रो ग्रामीण भेगका छोरी चेलीहरू चाहिँ नि होइन, यति छ कि स्ट्रगल होइन। यो चिसोमा चाहिँ कठ्याङ्ग्रिने जाडो छ, पानी छुन सकिँदैन, आइस जस्तो छ, र पनि यस्तो गर्दै हुनुहुन्छ। एक नम्बर कायदा आइडिया लाउनु भयो क्या हाम्रो ज्वाइँले नि यो सरसफाइ गर्ने चाहिँ। वासिङ मेसिनले के सफा गर्छ र?
50,000को वासिङ मेसिन किनेको।
सरफले अहिलेसम्म भाँडा कसैले धोएको छ र?
धोइयो हो अहिले यहाँ।
अनि अब नयाँ तरिका है यो चाहिँ, छोराको कान्छी छोरीको
ल गाइजहरू, अब कार्यक्रम सुसम्पन्न भइसके पश्चात चाहिँ बाँकी भएका युज गरेका जुठो भाँडाहरू चाहिँ सबै हाम्रा जुझारु युवाहरू, हाम्रो ज्वाइँहरू बिचरा सबैजना चाहिँ एकजुट भएर लागि पर्नु भएको छ।
नयाँ सिस्टमले
यी हाम्रो विशेष गरेर हाम्रो माइलो ज्वाइँको चाहिँ यो आइडिया हो। यो तरिकाले चाहिँ सफा गर्दाखेरि एकदम चकाचक हुने रहेछ थाल भाँडाहरू
यो हमेसा डाँडा गाउँमा लागु हुनु पर्यो।
हुनु पर्यो। अब जे होस् यहाँबाट स्टार्ट भयो ज्वाइँ, सबैले फलो गर्छन् होला सायद। यो राम्रो कुरो त फलो पनि गर्नुपर्ने हुन्छ। तल
कहाँ?
बहिनीले त्यहाँ थालहरू गर्दैछ।
थाल अँ हो त, थाल छुट्टै हो।
पानी लिन जानुपर्छ भाइ अब हामी। जाडो भयो
त्यो कुखुराको थालहरू घोप्टेको थाल छ नि त,
काका, के छ खबर?
तामाङको ठाडो थाल मात्रै हो।
सानो
कस्तो दुई खालको ल्याएको छ तामाङको?
होइन, अहिले त्यहाँनिर गन्दा थाल हो,
ए लाने चाहिँ कस्तो?
नुहाउने होला नि त। अहिले त यही पानी तातेर नै नुहाइन्छ नि त। हो त,
भएको
त्यसो हो नि, आइडिया छ क्या बाबु। अहिले लुगा भयो भने चाहिँ यहीँनिर कोचार्ने हो, पानी तातोमा सरक्क खरक्क दुई चार लाख
सुक्दैन दाजु भोलिसम्म त।
दुई चार लाख हारेपछि गइहाल्छ है।
के पो गइहाल्ने कुरा, हामी त लुगा सुकाएरै जान्छ।
ल अब हाम्रो चाहिँ लास्टमा यो हाम्रो सम्मको भाँडाकुँडाहरू सबै कलेक्सन गरेर सरसफाइ गरेर बुझाउनु पर्ने हुन्छ यसरी। यी हाम्री बहिनी यहाँ सबै पुरा लाइन लाइन लाउँदैछ।
मार्नु थियो नि कोही बेला।
त्यहाँ यहाँ माथि फेरि धोएको हो, गयो होला। अलि अलि राम्ररी राख है, चिप्लेला। यो कहाँको पानी हो केटा?
लुगा चाहिँ
भालु बाँसेको हो? ठुलो रहेछ त पानी त अनि। ए यो त अनि अस्ति भर्खर पाइप बिछाउँदै गरेको देखिँदा कति छिटो आयो।
आयो भन्दै यो ल्याएको हो।
ल्याएको हो भन्ज्याङबाट। केटोसँग नि कुरो गर्न सकिँदैन, आएको होइन ल्याएको हो भन्छ। ल्याएको भनेपछि अब फेरि पुर्याउने होला फिर्ता। ए ल ठिक छ, ल ल ल माने मैले माने।
बाबा मैले झल्ला कपडा लगाएको छु।
यति राम्रा कपडा छन्, चकाचक छन्। Uncle good morning,
Good morning.
नमस्कार। आर्मीको प्युट हुन्छ कि हुँदैन अहिले प्युट?
अनि होइन लेस नायक, नायक, हल्लार, अनि जमदार, अनि सुबदार, अनि त्यहाँबाट लट्टन क्याप्टन, अनि मेजर, अनि त्यहाँबाट जर्नल कर्नल, त्यही हो हजुर। ल
ए सुरुमा अनि लेस नायक हो,
सुरुमा
अहिले प्युट हुँदैन?
त्यसैलाई पिउट भन्छन्
लेस नायकलाई प्युट भन्ने हो?
हजुर। लु
ए लु थाहा नभएको कुरा भनिदिनु भयो। त्यहाँको खाली भयो भाइ अब होइन, उता भाइलाई भनेको भाइ हामी जान्छौँ चाहिँ।
नायकलाई नायक हेर्नुहोस्, हल्लार भनेको नि हल्लार भइगयो होइन, जमदार भने जमदार, सुबदार भनेको सुबदार, यही ऊ गोविन्दले भइगयो।
हजुर अँ हजुर हजुर। है गाइजहरू, हाम्री कान्छी बहिनी पानी लिन जाँदैछिन्। हाम्री कान्छी बहिनी पनि दह्रो काम गरिन् हो यो पालि बिहा। कान्छीको बिहा कहिले खानी पर्ने हो अब? हो कान्छी? कुत्ते के गर्छ यो कुत्ते? हो त्यहाँ भरौँ त कान्छी, त्यो पाइप तानेर। अँ अनि लानुपर्छ डलीमली दुईजनाले। पानी त तातो होला नि कान्छी?
एकदम तातो आमा।
बाफ उडिरहेछ है, गाह्रो छ हो, कस्तो जाडो हो हाम्रोतिर हो। आमामा यार कति डिग्री छ हौ तापक्रम पनि। कान्छी त अस्ति त मैले चिनिनँ नि हौ झनै हाम्रो कान्छीलाई धान काट्दा।
मैले तपाईँलाई पनि त चिनेको छैन।
हो र? हो मलाई त चिन्नु पर्ने त हौ कान्छी बहिनी।
स्याउको रक्सी भन्छ कि के मजाले आमामामामा।
हजुर स्याउको,
अनि
तर त्यो पनि स्याउको रक्सी पनि नसा त लाग्छ नि।
पर्दाखेरि त भागेको अरे त तपाईँ,
होइन विमान
भिडन्त पर्दाखेरि भागेको हो कि होइन?
ए होइन होइन होइन, म त भागिनँ है,
अनि भागेको परालमा कहाँ लुकेर अनि भनेर भने जस्तो सुनेको थिएँ त तपाईँको।
जहाँ भागेँ म बाँची गएँ, सकिगयो नि त।
काहीँ त दिमाग लगाएर भाग्नु चाहिँ भयो,
हातमा ऊ थियो नि।
ज्यान त जोगाउनु पर्यो होइन?
हजुर म जे पनि बाँचेँ। यहाँ पनि लिले माख्रा यहाँ छैन। उसले यहाँ मलाई राति राति नै जानु, म हिँडेर गएको, त्यतिखेर गाडी चल्दैन थियो।
तर
ल ल ल ल,
बन्दुक चलाउन चाहिँ बिर्सिनु भयो होला।
एसएलआर एसएमजी त्यो सबै आउँछ मलाई। अब जिपिएमजी आउँछ, त्यहाँबाट अर्को चाहिँ आउँदैन।
303
त्यो चाहिँ आउँदैन, नभएको कुरो गर्नु हुँदैन।
आउँदैन? Machine gun.
SLR एसएमजी अनि अर्को एलएमजी अनि अर्को जिपिएमजी,
अँ
त्यतिखेर त च्यालुवाला
यति आउँछ। जिपिएमजी भनेको जिपिएमजीसम्म आउँछ।
सधैँभरि नाचेन भने त खेदाइ त हाल्ने।
दाइ मासु र त्यो चिया खानु है दाइ। सिर्जे अलिकति दिएन। अनि यो तिहारमा देउसी खेल्नु किन नआएको तपाईँ? अँ
म त्यतिर बसिहालेँ, उतै खेलियो।
उता खेलियो। पैसा कति जुम्मा भयो ते?
2000 भएको थियो।
2000। कति एक रातमै?
हजुर,
एक रातमा कि
होइन, 2-3 दिन हिँडेको
2000मै भयो?
10 बजे 12 बजेदेखि उता हिँड्न दिँदैन थियो, त्यो मालिकले कराइहाल्थ्यो।
ए अँ।
अनि 12 बजीसम्म खेल्यो, पछि घर खेलिन्छ। अनि आएर अनि भोलि।
यो घडीको बारेमा
यो 200 रुपियाँ लाग्छ, म दिइहाल्छु भनेर झिकेर दियो।
कसले चाहिँ त्यस्तो गरेको?
अनि यो कस्तो खालको हो, तल खोस्ले हो कि के हो,
200 देऊ भन, अनि 200 दिएको।
200 दियो।
यो त यो घडी नै भाइ आँखा बन्द भएकोलाई मात्रै लाउने हो।
ल ल, कस्तो ठगेको यार। 200 रुपियाँ देऊ भन, 00 बजिरहेको रहेछ, आलु घडी दिएछ नि त।
आलु भेट त खायो बजा बजा छाड्यो होला।